दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेकपा एमाले महाधिवेशन अहिलेसम्म के कति मत खस्यो र कसको हुँदैछ त पल्ला भारी, कुन कुन नेताको हुँदैछ पल्ला भारी, यसबारेमा विशेष जानकारी। दुई प्यानल बीचको कडा प्रतिस्पर्धाले नेकपा एमालेमा रोचक कडा प्रतिस्पर्धा। जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद थप एक महिना थप्न सरकारलाई आग्रह। नेकपा एमालेका प्रतिनिधिलाई प्रश्न, अबको नेतृत्व कसको हुनुपर्छ? ईश्वर पोखरेलको पल्ला भारी। रवि लामिछानेको राहदानी मुद्दामा आज थियो पेशी, तर किन हुन सकेन सुनाई। ओली र रमेश लेखकसँग जाँचबुझ आयोगले आगामी साता बयान लिने तयारी। एमाले महाधिवेशन अहिलेसम्मको मत परिणामले के संकेत गर्दैछ? जनप्रतिनिधि र कर्मचारी इमान्दार भए समयमै विकास निर्माणका काम सम्पन्न हुन्छन्। राजेन्द्र प्रसाद लिगदेल र पत्रकारिता छाडेर राजसभा भित्रिए राजीव खत्री। गगन थापा विरुद्ध काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचन लड्ने होला त महासंग्राम? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले जनप्रतिनिधि र कर्मचारी इमान्दार भए समयमै विकास निर्माणका काम सम्पन्न हुने बताएका छन्। झापाको हल्दीबारी गाउँपालिकाले निर्माण गरेको 2 किलोमिटर 330 मिटर कालोपोत्री सडकको बुधबार उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिगदेलले भ्रष्टाचार मुक्त समाज निर्माणका लागि जनताको भोटबाट निर्वाचित सबै जनप्रतिनिधि प्रतिबद्ध हुनुपर्ने उनको भनाइ छ। सबै काममा खाने पर्छ, चोर्ने पर्छ भन्ने कारणले हाम्रो देश बन्न नसकेको हो। भ्रष्टाचार मुक्त देश बनाउन हामी सबै लागि परे अबको 10 वर्षमै देश पनि बन्छ र सबैले रोजगारी पनि पाउँछन्। हल्दीबारी गाउँपालिका र संघीय सरकारको संयुक्त लगानीमा 2,65,43,389 रुपियाँको लागतमा 2 किलोमिटर 330 मिटर कालोपोथरी र 310 मिटर इन्टरलक सडक निर्माण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वनले जानकारी दिएका छन्। आगामी फागुन 21 गतेको निर्वाचनलाई भयरहित र स्वच्छ तरिकाले निर्वाचन गराउने सरकारको प्रतिबद्धतामा राजेन्द्र प्रसाद लिगदेलले आपत्ति जनाइरहेका छन्। यो निर्वाचन स्वच्छ हुन नसक्ने बताएका छन् भने निर्वाचन नै अहिलेको मुख्य एजेन्डा नभएको संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापना गर्नुपर्ने लिगदेलको भनाइ छ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई राहदानी कसुरमा मुद्दा नचलाउने निर्णय विरुद्ध परेको रिट आज बुधबार पेशी सूचीमा चढेन। 2079 चैत्र 6 गते तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले राहदानी कसुरको मुद्दामा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयको उक्त निर्णय विरुद्ध युवराज पौडेल सफलले सर्वोच्च अदालतमा चैत्र 20 गते रिट दायर गरेका थिए। करिब 2 वर्ष बिते पनि उक्त रिटमा अन्तिम किनारा लागिसकेको अवस्था छैन। भदौ 24 को घटनामा सर्वोच्च अदालत जलाइँदा धेरै मुद्दाका मिसिल जलेका थिए। यो मुद्दाको मिसिलमा भने क्षति पुगेको छैन। आज बुधबार गोला प्रथा गर्दा संवैधानिक इजलास समेत भएकाले फेरि पेशी चढीमा सूचीमा नचढेको र रिट निवेदक युवराज सफलले जानकारी दिएका छन्। पेशी तोकिएको थियो तर आज संवैधानिक इजलास पनि भएकाले स्थगित भएको हो। अमेरिकी राहदानी हुँदाहुँदै झुटा विवरण पेश गरेर नेपाली राहदानी लिएको भन्दै रवि लामिछानेमाथि छाम्नी गर्न गृह मन्त्रालयमा उजुरी परेको थियो। उक्त उजुरीमाथि अनुसन्धान गर्दै प्रहरीले रवि लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने सुझाव जिल्ला सरकारी वकिलको कार्यालयलाई दिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले उक्त प्रतिवेदन उच्च सरकारी वकिलको कार्यालयलाई दिएको थियो। उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि लामिछानेमाथि मुद्दा चलाउन नपर्ने राय सहितको प्रतिवेदन महाधिवक्ता कार्यालयलाई पठाएको थियो। झुटा विवरण दिएर राहदानी लिएको स्थापित तथ्य हुँदाहुँदै महाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरेको भन्दै अधिवक्ता युवराज पौडेल सफलले उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। सर्वोच्चको एकल इजलासले रिट निवेदनले मागे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गर्दै अन्य मागबारे रिटको अन्तिम टुङ्गो लाग्ने बेला सम्बोधन हुने भनेको थियो। साथै विपक्षीलाई लिखित जवाब पेश गर्न समेत भनेको थियो। रवि लामिछानेले यो मुद्दामा जवाब समेत बुझाएका थिए र आज उनको मुद्दा स्थगित भएको छ, जसको कारण पनि अब उनको पेशी फेरि कहिले चढ्छ भन्ने आकलन भने छैन।
यता भने जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएका घटनाबारे जाँचबुझ गर्न गठित आयोगले एक महिना म्याद थप गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप एक महिना गर्न आग्रह गरिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा जाँचबुझ आयोग गठन भएको थियो। आयोगको म्याद 3 महिना तोकिएको थियो। म्याद सकिन लाग्दा पनि बयान लिने क्रम नै जारी रहेकाले आयोग पदाधिकारीहरूले थप समय माग गरेका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिएका छन्। जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले समय थप गर्ने जानकारी गराएको उनले बताएका छन्। त्यसैगरी कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको जानकारी दिएका छन्। जाँचबुझ आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। अब केपी शर्मा ओली र रमेश लेखकको बयान यही साता गर्नुपर्ने राय समेत आइरहेको छ, जसले गर्दा पनि पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीले कस्तो बयान दिन्छन्, त्यो दिन के के भएका थिए, कसले आदेश दिएर गोली चलेको थियो भन्ने बयानमा पक्कै पनि खुलाउनेछन्। आगामी साता भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बारेमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको छुट्टै बयान हुनेछ। जेनजी आन्दोलनपछि गठित उच्चस्तरीय जाँचबुझ आयोगले आगामी हप्ता ओली लेखक लगायत प्रमुख राजनीतिक नेताहरूलाई बयानका लागि बोलाउने गृह कार्य थालेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भएको छलफलमा आयोगका पदाधिकारीहरूले म्याद थपको प्रस्ताव राखेका थिए भने अब उनको बयान यी दुवै नेताहरूको बयानपछि प्रतिवेदन लेखिनेछ र प्रतिवेदन लेखिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको र पूर्व गृहमन्त्री रमेश लेखकको बयानपछि थप निर्कोल हुने देखिएको छ। यता भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पाँचौं दिन आज बुधबार नेतृत्व चयनका लागि मतदान जारी छ। अहिलेसम्म हामीलाई प्राप्त भएको समाचार अनुसार मतदान जारी छ। भिरकुटी मण्डपमा जारी बन्द सत्र र निर्वाचनबाट अध्यक्षसहित पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गो लाग्दैछ। निवर्तमान अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयनको प्रयास गरे पनि असफल भएको छ। अध्यक्ष पदमा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदैछ। प्यानल नै खडा गरेर चुनावी मैदानमा होमिएका दुवै नेताबीच कडा टक्कर भने देखिएको छ। आज बिहानैदेखि महाधिवेशन स्थल भिरकुटी मण्डपमा प्रतिनिधि तथा कार्यकर्ताहरूको उल्लेख्य चहलपहल देखिएको छ। विभिन्न प्यानलका समूहहरू आआफ्ना नेताको पक्षमा नारा लगाउँदै भोट माग्न व्यस्त छन्। विद्युतीय मतदान मेसिनको प्रयोग भएको छ र मतदान यतिखेर जारी नै छ। यस मतदानबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दोहोरिने कि बढारिने भन्ने मूल प्रश्न हो। चासोका साथ यही विषय देखिएको छ। देशभरबाट आएका 2000 भन्दा बढी प्रतिनिधिहरूले पार्टीको आगामी नेतृत्व छान्ने प्रक्रियामा उत्साहपूर्वक सहभागिता जनाएका छन्। कतिपय युवा नेताहरूले ओलीको औचित्य समाप्त भएको भन्दै नयाँ नेतृत्वमा पोखरेललाई चयन गर्नुपर्ने बताइरहेका छन्। केही बहुविरुद्ध नेताले स्वैच्छिक अवकाश लिएका छन् भने केहीले ओलीबाट अपेक्षित पदमा उम्मेदवारी नपाएपछि पदाधिकारीमा नबस्ने घोषणा गरेका छन्। विगतमा ओलीसँगै विद्रोह गरेर माधवकुमार नेपालसँग नयाँ पार्टी गठन गरेकी रामकुमारी झाँक्री हाल एमालेमै फर्केर ओलीको कट्टर समर्थक बनेकी छन्। ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले नेकपा एमाले नेता कार्यकर्ता पंक्तिले उनको संरक्षण गर्नु दायित्व भएको नेत्री रामकुमारी झाँक्रीको भनाइ छ। उनले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने समेत स्पष्ट पारेकी छन्। यद्यपि ओलीको आलोचना गर्दै आएका तर ओलीको विकल्पमा समेत जान नसकेका अर्का चर्चित नेता योगेश भट्टराईले पुरानै नेतृत्वले पार्टी सम्हाल्न नसक्ने बताइरहेका छन्। अब पुस्तान्तरण हुनुपर्ने अष्टलक्ष्मी शाक्यको पनि भनाइ छ। त्यसले गर्दा पनि अबको महाधिवेशनपछि कसको नेतृत्वमा जान्छ त एमालेको बागडोर भन्ने पनि चासोको विषय यतिखेर बढिरहेको अवस्था छ। यता नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भिरकुटी मण्डपमा मतदान भइराखेको छ। अहिले हामीले यो समाचार तयार पार्दासम्म 852 मत खसेको निर्वाचन आयोगले जनाएको छ। आज बुधबार बिहान 10 बजेदेखि मतदान सुरु भएकोमा अहिलेसम्म जम्मा जम्मै 852 मत खसेको निर्वाचन आयोगले जनाएको छ। मतदाताका लागि 80वटा विद्युतीय मेसिन राखिएका छन्। महाधिवेशनमा देशभरबाट आएका 2263 प्रतिनिधिले मतदान गर्दैछन्। महाधिवेशन केन्द्रीय निर्वाचन आयोगका अनुसार कमिटिका 301 पदका लागि 603 उम्मेदवारी परेका छन्। पदाधिकारीतर्फ अध्यक्ष एक पदमा 2, उपाध्यक्ष 5 पदमा 11, महासचिव 1 पदमा 2, उपमहासचिव 3 पदमा 7 र सचिव 9 पदमा 20 जनाले उम्मेदवारी दिएका छन्। यतिखेर कडा प्रतिस्पर्धा भृकुटी मण्डपमा देख्न सकिन्छ। ईश्वर पोखरेलको प्यानलले कति जित हासिल पार्छ, शङ्कर पोखरेलले हार्ने निश्चित जस्तै भएको बताइएको छ भने उता सुरेन्द्र पाण्डेले महासचिवमा बाजी मार्ने लगभग निश्चित भएको छ। ओली र ईश्वर पोखरेलको धेरैको मतान्तर नभए पनि थोरैको मतान्तरले हार जितको सङ्ख्या देखिएको छ। यसले गर्दा पनि महाधिवेशन अहिलेसम्म निकै रोचक, धाँधली रहित समेत बनेको जनाइएको छ।